Alright guys, देख्न सक्नुहुन्छ this is one of the viral place, यसलाई भन्दो रहेछ इको भिलेज। Alright guys, देख्न सक्नुहुन्छ यो माछाहरू पुरै खेल्दै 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 ओ तलसम्म पुग्ने रहेछन्। ल हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ लोकल हाँस पनि छ है यहाँ। ल हेर्नुहोस् गाइस, विभिन्न किसिमको माछाहरू रहेछन् यहाँ।
हेर्दा त निकै गहिरो होला जस्तै।
Alright guys, so हामी आइसकेका चाहिँ छौँ गण्डकी ट्राउट फार्ममा। Absolutely amazing guys. यो पुरानो स्टाइलको घर देख्न सक्नुहुन्छ, खरले छाएको घर हो गाइस यो। Alright, good morning साथीहरू, हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु डे 220 of 365 days. आज हामी 220 दिनमा प्रवेश गरिसकेका चाहिँ छौँ। 365 दिनको हाम्रो चाहिँ जुन टार्गेट हो। राइट, सो बिहानको सुरुवात मैले चाहिँ कफीसँग गरिसकेको चाहिँ छु with blessing with mom dad है। देख्न सक्नुहुन्छ यता हुनुहुन्छ ड्याड, यता हुनुहुन्छ मम। ममले चाहिँ ब्ल्याक कफी नखाएर चाहिँ लेमन पानी खाने भनेर लेमन पानी बनाउनु भएको छ र हामीले चाहिँ बाउ छोराले चाहिँ black coffee guys. Alright, so let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु, स्टे ट्युन गाइज। ल हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ ज्वाइँ आइसक्नु भएको चाहिँ छ। आज हामी, मैले भनिसकेको थिएँ हजुरलाई सटरडे यसो कतै घुम्न जाने भनेर, भान्जा भान्जीहरू पनि यो खाली खुट्टै आउनुभएको छ। जानु जानु अब, बाई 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 बाई। ल ज्वाइँ है। अहिले चाहिँ नि हामी छौँ ग्यारेजतिर, हल्का बाइकलाई मर्मत गर्नु परेको अवस्था चाहिँ छ, देख्न सक्नुहुन्छ। Alright guys, हामी चाहिँ यसो वेट गरेर बसिराखेका छौँ। ज्वाइँ यता हुनुहुन्छ, हेलो ज्वाइँ। सो हामी जाँदैछौँ गाइस गण्डकी ट्राउट फार्ममा। लगभग 15-16 किलोमिटर जस्तो छ भन्नुभएको ज्वाइँले। गाडी अब यहाँ बाइक हुँदैछ, त्यसपछि चाहिँ नि टक्क गएर त्यहाँको फ्रेस फ्रेस माछाहरूदेखि लिएर सबै कुराहरू, त्यहाँको दृश्यहरू है मनै लोभाउने चाहिँ नि रहेछ। मैले अलिकति हेर्दा पनि मलाई एकदमै मन खायो। So we will go there and explore guys. Right, stay tune. ल गाइस, अब जाँदैछौँ है त सर। Alright guys, हामी चाहिँ अब इन्जिनियरिङ कलेजको नजिकै नजिकै आइपुगेका चाहिँ छौँ, देख्न सक्नुहुन्छ। मौसम आज एकदमै बबालै छ गाइस है, देख्न सक्नुहुन्छ। It's so good, beautiful. देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, इन्जिनियरिङ कलेजको गेट यही हो guys. It's so beautiful inside, it's very supportive weather. आज पानी पनि पर्न सक्छ गाइस है, मौसम विभागको अनुसार चाहिँ पानी पनि पर्न सक्ने सम्भावना छ। तर ज्वाइँले पुरै रेडी बनाएर आउनु भएको छ सबै कुरा है। So everything we are prepared guys.
देख्न सक्नुहुन्छ यो यस्तो किसिमको ब्युटिनेस मनै लोभ्याउने चाहिँ छ गाइस है। It's amazing, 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 absolutely amazing weather guys. ल यहाँ यो चाहिँ अकाला मन्दिर एकदमै ठुलो खालको है, दर्शन गर्नु होला है त गाइस। अब तपाईँहरूले भिडियोको मार्फत पनि दर्शन गर्न सक्नुहुनेछ। राइट, आज मौसमले पनि साथ दिएको गाइस है। बादलहरू देख्न सक्नुहुन्छ, पुरै greenery guys, greenery super super. तपाईँको आँखालाई भिटामिन दिनु होला है त गाइस, यो हेरेर चित्त बुझाउनु होला। Nepal is so beautiful guys. अब हामीले चाहिँ संसारकै कस्ता कस्ता देशमा गएर चाहिँ भिडियो बनायौँ होइन, नेपालमा बनाउँदाखेरि चाहिँ यो बनावटी होइन, यो चाहिँ नेचुरल प्राकृतिकले दिएको यो सौन्दर्यता संसारले देख्न जरुरी छ गाइस। टुरिज्म एरिया हो हाम्रो देश है। सो त्यही हिसाबले हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ, एडभर्टाइजमेन्ट गरेर हाम्रो टुरिज्मलाई, म्याक्सिमम् टुरिज्मलाई चाहिँ हामीले चाहिँ निर्यात गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ है देशमा, देशको अर्थतन्त्रको लागि पनि। Authentic feeling guys, authentic feeling, so good, so fresh, absolutely refresh. यसलाई भन्छ एडभेन्चर के। ल हेर्नुहोस् गाइस, के बयान गरी साध्यै छैन, के भन्नु के नभन्नु, म त देखाउने मात्रै भएँ गाइस है। म त एकदम निशब्द भएँ, निशब्द भएँ कि म।
धेरै पछि आएको म पनि।
तपाईँ आउँदाखेरि यस्तो थिएन पहिला?
थिएन, पुरै पछि।
त्यही त, चिटिक्क बनाए, मान्छे धेरै आएर नि होला नि त। ल हेर्नुहोस् झरना गाइस। जाउँ जाउँ, फेरि अहिले अघिको जस्तो भयो भने बिजोग। यस्तो उता पनि बस्ती छ है, अझै उता पनि है।
यहाँ समय पाइयो त्यो ठाउँ पनि हेरेर जानु, एकदम राम्रो ठाउँ त।
ल ल ल,
वाइल्ड।
हुन्छ, हेर्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ गर्नुपर्ने कुराहरू। त्यो ठाउँको नाम के हो चाहिँ?
त्यो चाहिँ भुजुङ खोलै हो।
हजुर, भुजुङ खोला।
भुजुङ खोला कि। अँ।
ओके।
बन्दै रहेछ क्या हो? Wow, look at that passion, guys. Hello. Hello. Hello, hello, hello. Hello. ल हेर्नुहोस्, यस्तोमा पनि guys, adventure is adventure, guys. Adventure is no matter what. Guys have been passionately riding for this. Hello, नमस्कार सर, नमस्कार।
टाढै हो।
सन्चै हुनुहुन्छ?
कता हो त नि तिमी?
हामी साइक्लिङ हेम्जाको टिम।
Wow, amazing, amazing.
हेम्जाको तिमी?
उता इको रिसोर्टमा त्यहाँ खाना त्यता भने त्यता बसेर अनि त्यता फर्किनु। ल हुन्छ ल।
हस्, खुसी लाग्यो भेटेर है। ल, रमाइलो गर्नु होला। लास्टै उकालो रहेछ है। अझै असिलो थियो। हजुर, ए पुल हो, एकैछिन राख्न नि हुन्छ। के अरे यहाँ पहिरो गएको कहाँ हो त?
यही हो क्या दाइ, पहिला पुरै उस गरेर उताको माथि हिलताल फुटेर,
हजुर,
हिलताल फुटेर सबै यो लन्चेराले सबै लिएर
ए ओके ओके।
पुरै पुरै उस गरेर लगेको।
पहिरोले कहिले भएको थियो यो चाहिँ?
पहिरोले भयो क्या दाइ, 9-10 वर्ष।
धेरै पहिला है यो।
म नि विदेशमै थिएँ त्यति बेला।
ए अलराइट गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले छौँ यो भुजुङ खोला। हेर्दाखेरि सेती नदी जस्तो पनि छ। यो ठाउँमा आइयो हामी एकदमै टाढा गाइस है, पोखराबाट धेरै टाढा। ज्वाइँले चाहिँ यत्रो 2 वर्षपछि आउनुभएको दाइ भनेर टक्क फ्रेसको लागि, फ्रेसनेसको लागि, रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ लिएर आउनुभयो। तपाईँले देखिसक्नु भएको छ, यात्रा सजिलो थिएन, यस्तो चाहिँ डिफिकल्टिज रोडहरू कुनै कुनै साइडमा। It's so amazing, it's worth it है, यो चाहिँ वर्थ it छ guys. Alright, look at that, so beautiful guys. देख्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ छ एकदमै अमेजिङ। ज्वाइँ चाहिँ यो पहिलोचोटि हो कि कतिचोटि हो?
मेरो यो पाँचौँचोटि।
पाँचौँचोटि है।
हजुर
ज्वाइँ चाहिँ आइराख्नु हुँदो रहेछ, मलाई चाहिँ लिएर आउनुभयो। I'm so happy, thank you very much ज्वाइँ है।
हजुर, you welcome.
ल अब हामी जाँदैछौँ कता ज्वाइँ? अब हाम्रो चाहिँ गण्डकी ट्राउटमा जाने गाइस, त्यसपछि त्यहाँका फ्रेस लोकल माछाहरू चाहिँ खाने होइन हाम्रो लन्च।
हामी गण्डकी ट्राउट। हजुर।
त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys. Alright, let's go. So beautiful guys, beautiful.
सबै छ। ल जाउँ चाहिँ। Going back guys, going back. हाम्रो त नेपालमा जति फाँडे पनि है त्यति आउँछ यार हरियाली।
त्यही त।
विदेशमा किनेर बेचेर कहाँ कहाँबाट किनेर लिएर चाहिँ लाउनुपर्छ ढुङ्गा पनि। यो त यस्तो चाहिँ नि छ। होइन पर्दैन, अघि खिचिसकेको छ।
हरियालीहरू।
अमेजिङ कि केही वर्णनै गर्न सकिन्न। त्यस्तो मैले उहाँ कतारमा अब त्यस्तो मरुभूमिमा कहिले कहाँ के फुलबारी देख्दाखेरि खिच्ने, कस्तो कस्तो पार्कमा गएर गरिरहेको हुन्थ्यो। हामीलाई त
त्यो अहिलेको महादेव पोखरा गइयो नि त यहाँ।
लास्ट टाइम तपाईँ र म गएको हो नि त, अझै छ नि गोटाहरू छन् मसँग टन्नै। तर अहिले त त्यतिखेर निर्माणाधीन क्रममा थियो कि अहिले त बनिसक्यो होला नि त। ल हेर्नुहोस् गाइस, पुराना पुराना मोडलका घरहरू, छपरीले छाएको घरहरू देख्नु भएको छ कि देख्नु भएको छैन तपाईँहरूले? कति पर्नु होला है देखेर। ल हेर्नुहोस्, छपरीले छाएको घर गाइस, वा एकदमै पुराना पुराना घरहरू। पहिला पहिला यस्तो जमानामा चाहिँ ढुङ्गाले चाहिँ छाएर छपरीले चाहिँ यसरी लाउँथ्यो कि। ल हेर्नुहोस्, ब्युटिफुल। चरोले चाहिँ भिडियो गरेको थाहा पाएर होला है, क्यामेराको नजिकै आएर उडेर गयो।
चरा।
अँ
हजुर।
अँ हो नि,
उसो ओढ्नेहरू चाहिँ रेनकोट
त्यही नजिकै त हो,
आएर।
त्यहीँ गएर मजाले गर्दा भयो बस्दा बस्नुलाई।
होइन।
त्यही त नि।
त्यही हो गण्डकी
ल गाइस, हामी चाहिँ आइसकेका चाहिँ छौँ, देख्न सक्नुहुन्छ। Wow, look at that. भित्र जान पाइन्छ कि पाइँदैन?
पार्किङ यता गर्दा हुन्छ।
मान्छे आएर छन् फेरि यहाँनिर।
आमाको।
अलराइट गाइस, सो हामी आइसकेका चाहिँ छौँ गण्डकी ट्राउट फार्ममा, देख्न सक्नुहुन्छ। अब जाँदैछौँ बिस्तारै बिस्तारै। हल्का 2 मिनट ढिला आएको भए, छिटो आएको भए चाहिँ पानीले भेट्ने थिएन, तर हामीलाई पानीले भेट्यो, केही छैन, नो प्रब्लम। हामी चाहिँ अलरेडी प्रिपेयर्ड छौँ, पुरै उसँग आइसकेका चाहिँ छौँ गाइस है। It's so beautiful. ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, एब्सोल्युटली अमेजिङ गाइस। गाइस देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ आइसकेका चाहिँ छौँ र अर्डर पनि गरिसकेका चाहिँ छौँ। ज्वाइँ यतातिर हुनुहुन्छ। अब हामी चाहिँ यसो खाने तर्खरमा छौँ। यहाँको चाहिँ स्पेसल भनेको चाहिँ त्यही लोकल के अरे अर्ग्यानिक माछा है, डाइरेक्ट फार्मबाट चाहिँ लिएर बनाइने, त्यही चाहिँ एकदमै अर्ग्यानिक रहेछ। हामीले चाहिँ त्यही अर्डर गरेका चाहिँ छौँ गाइस है। So let's go and experience the delicious fish guys. Alright guys, देख्न सक्नुहुन्छ यहाँको लोकल यो चाहिँ पानी हो है, फेरि अरू नसोच्नु होला, यो चाहिँ स्प्राइट हो। यो चाहिँ चटनीसँग चाहिँ अब फ्राई माछा हामी चाहिँ टेस्ट गर्दैछौँ ज्वाइँले र मैले है। ज्वाइँ ल ल गाइस, देख्न सक्नुहुन्छ यो हाम्रो सेकेन्ड लट हो। यो चाहिँ हो ग्रिल फिस है, एकदमै लोकल पाराले बनाइएको चाहिँ छ। ल हेर्नुहोस्, यहाँ एउटा मिडियम साइजको एउटा एउटा पिस ज्वाइँले र मैले खान सकिन्छ होला नि ज्वाइँ, होइन? ल सुरु गरौँ है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ अब चाहिँ हामी रेनकोट सेनकोट लगाएर चाहिँ जाँदैछौँ। रेनकोट सेनकोट टक्क लगाएर चाहिँ जाँदैछौँ अब हल्का यसो माछा फार्मतिर हेर्नलाई। अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ सबै कुरा देखाउने नै छौँ। माछाको चाहिँ टेस्ट it's unbelievable guys, एकदमै अर्ग्यानिक पाराले माछा बनाइँदैछ यहाँ, देख्न सक्नुहुन्छ। सबै कुराहरू एकदमै अथेन्टिक चाहिँ छ। It's so beautiful. हजुर, यस्तो बोराले हालेर बनाउनु भएको छ पुलहरू। Look at this guys, it's absolutely amazing. हजुर भुरा, भुरा देख्न सक्नुहुन्छ। यो चाहिँ हो सानो माछा, सानो माछा पालन भइरहेको चाहिँ छ यहाँ है। So beautiful. ल हेर्नुहोस् गाइस, यो हो माछा farm. Look at that man. ल हेर्नुहोस्, एब्सोल्युटली स्टोनिङ है। ल हेर्नुहोस्,
ए यो त च्याप्पेको पो रहेछ।
हजुर केही हुँदैन नै, जाउँ जाउँ, हल्का उताबाट जाने होला नि। यहाँ फोटो खिच्ने हो कि अब यस्तो रेनकोटमा नि के फोटो खिच्ने? फोटो खिच्ने होला नि त, रेनकोटमा पनि के फोटो खिच्ने है?
रेनकोट पनि ठिकै हुन्छ। लड्नु होला है।
यस्ता सानो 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 भुराहरू छन्। अब एकै दिनमा कतिको बिजनेस हुन्छ होला यहाँ?
यहाँ त यस्तै हो त, लड्नु होला है फेरि।
त्यही त नि। ल हेर्नुहोस्, यता आएर चाहिँ ठुल्ठुला माछा गर्छ। ऊ त्यहाँ पनि स्विमिङ पुलै रहेछ है।
स्विमिङ पुल छ। ए यसरी।
हामी उतापट्टि जाने यसरी। ओके ल गाइस, ज्वाइँ र म रेनकोटमा भए पनि। ल हेर्नुहोस्, यो के हो ज्वाइँ? यो कागती होइन र यो?
के होला?
Wow, so big man, look at that lemon guys, organic lemon. ल हेर्नुहोस्,
सुन्तला, सुन्तला त होइन, यो लेमनै होला।
सुन्तला त होइन हौ ज्वाइँ, यो त लेमनै होला, तर अर्को खालको ठुलो खालको।
ठुलो खालको।
हजुर ल हेर्नुहोस्, यहाँ चाहिँ लोकल भालेहरू पनि पाइन्छन् है गाइस। लोकल भाले, लोकल हाँस है, लोकल हाँस पनि पाइन्छ है ज्वाइँ।
Absolutely amazing guys, beautiful. यो हो टमाटर, टमाटरको झाल। यो भयो के को काँक्राको झाल होला यो। यो काँक्राको झाल हो। तर यस्तो जाडो छ यहाँ त केटाहरू पौडिरहेको नि त है। यस्तो जाडो छ केटा हो, र पनि केटाहरू चाहिँ मजाले पौडिराखेको चाहिँ देखेँ मैले। यहाँ यो पुरानो स्टाइलको घर देख्न सक्नुहुन्छ, खरले छाएको घर हो गाइज। यो खर कतिवटा थाहा छ तपाईँलाई, खरले छाएको घर। ल सो अथेन्टिक अर्ग्यानिक, माइन्ड रिफ्रेस गर्नको लागि अन्त कहीँ कतै जानै पर्दैन गाइज। यहाँ आइसकेपछि तपाईँहरूको माइन्ड छर्लङ्ग रिफ्रेस हुन्छ है त। ल हेर्नुहोस् हजुर,
बच्चाहरूलाई
यो चाहिँ बच्चाहरूको लागि रहेछ।
हेर्दा त निकै गहिरो होला जस्तै। तर यहाँ नआएर यता आउँदा नि यता आउँछ फेरि पानी।
कस्तो छ ज्वाइँ, ठिक छ नि?
एकदम ठिक छ।
ल आज यताबाट जाने त होला नि। ल सरहरू, उके हाँस मैले देखाएको थिएँ नि अघि। गाइस देख्न सक्नुहुन्छ लोकल हाँस पनि छ है यहाँ। लोकल हाँस म्यान, कति पर्छ थाहा छैन तर लोकल हाँस, it's so good. यहीँबाट जाउँ। यहाँ पनि माछा होला नि ज्वाइँ है। Wow, so many fish guys here. ओहो कति ठुलो माछा हेर्नु त ज्वाइँ, त्यो त रौँ माछा हो। ऊ त्यो डिफ्रेन्ट माछा हेर्नु त। ओहो त्यो त डिफ्रेन्ट हो नि त माछा अनि। ल हेर्नुहोस् गाइस, विभिन्न किसिमको माछाहरू रहेछन् यहाँ। ल जाउँ जाउँ। ल हेर कति धेरै माछा। वाउ, जतारी माछा माछा छन् यहाँ है। ल जाउँ।
देख्न सक्नुहुन्छ यो माछाहरू चाहिँ सरर तलसम्म खेली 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 भएको कारणले गर्दाखेरि यस्तो चाहिँ हेल्दी माछा बनाएका छन्। यहाँबाट चाहिँ कुनै माछा तल कुनै माछा माथि गर्दै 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 जाँदो रहेछन् गाइस। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो माछाहरू पुरै खेल्दै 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 हो तलसम्म पुग्ने रहेछन्। ल हेर्नुहोस् कति धेरै माछा छन् यहाँ। यहाँ चाहिँ तपाईँले हामीले गनेर साध्यै छैन है। ल हेर्नुहोस् यहाँबाट पुरै यसरी गर्छ है भाइ, सबै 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 त्यहाँबाट यसरी चाहिँ यो धान होला, यो बिच बिचमा धान छ है। ल हेर्नुहोस् यस्तो खालको किसिमको चाहिँ छ गाइज माछा पालन बिजनेस आइडिया भन्छ यसलाई होइन। यस्तो किसिमको चाहिँ बवाल किसिमको चाहिँ बिजनेस आइडिया लगाएर चाहिँ गर्नुभएको रहेछ। जसले गरे पनि जसरी गरे पनि it's amazing decision, it's absolutely amazing decision guys. Alright guys, it's time to go another place now. अब हामी जाँदैछौँ अर्को साइडतर्फ। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। स्टे ट्युन गाइस। ल बस है चाहिँ, बस्नु नै मिल्छ कि मिल्दैन यसले। ल मिल्यो मिल्यो। ल Gandaki trout out, bye bye. धेरैभन्दा धेरै साथीहरू आउनुहुँदो रहेछ यहाँ चाहिँ। तपाईँको चाहिँ बिहानै बिहानै आउँदाखेरि पनि एकदमै बिजी गाइस, अर्ली मर्निङ पनि। Thanks for visiting भनेर भन्नुभएको छ। Amazing, welcome, hope to see you again guys. अघिसम्म पानी परेको थिएन, अहिले पानी परेर अझै चाहिँ सुनमा सुगन्ध भएको छ गाइस। ए त्यो पुलबाट हो?
पुलबाट।
ल हेर्नुहोस् guys, this is the right place. झरना पनि चाहिँ छ त्यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँ बाइक पार्क गरेर हामी जान्छौँ माथिपट्टि। अलराइट गाइस, देख्न सक्नुहुन्छ this is one of the viral place. यसलाई भन्दो रहेछ इको भिलेज है। देख्न सक्नुहुन्छ रेनफल वाटरफल इको भिलेज भन्दो रहेछ। यो हो वाटरफल, यहाँ एउटा भयो, ऊ त्यो माथि देख्नुभयो होला अर्को होइन। अनि यतापट्टि पनि यो नेचुरली मान्छेले बनाएको रहेछ, यतापट्टि पनि देखाइदिनु होला ज्वाइँ। It's absolutely amazing guys, एकदमै बवाल प्लेस रहेछ। रेनकोट लाएर रेन कभर लाएर भए पनि ज्वाइँसँग चाहिँ यो ठाउँमा घुम्न आउन पाइयो, एकदमै बवाल गाइस। देख्न सक्नुहुन्छ त्यो हो वाटरफल इको भिलेज। यस्तो राम्रो किसिम तरिकाले बनाएको रहेछ यो घर पनि है। यहाँ पनि विभिन्न किसिमको रेस्टुरेन्टहरू छन् होला है ज्वाइँ? रेस्टुरेन्टहरू छन् होला। ल जाउँ।
बबाल यो ठाउँमा पहिलोचोटि हो तपाईँ पनि?
पहिलोचोटि नै आएको म पनि।
ल ज्वाइँ र म पहिलोचोटि आइयो, एकदमै हाम्रो दुईजनाको सङ्गम बबालै भयो गाइस। अब हामी जाँदैछौँ यतापट्टि, हामी माथिबाट जाने हो। ल माथिबाट हल्का माथि गएर जान्छौँ guys. Alright, stay tune guys, it's so fantastic experience. Alright guys, देख्न सक्नुहुन्छ यो हो वाटरफल इको भिलेज भनेर भन्दो रहेछ। बाइक इन्ट्रीहरू सबै कुराहरू चाहिँ छ, इन्ट्री पनि फिस लाग्दो रहेछ अलिअलि है, but worth it guys. Look at that view. आज चाहिँ पानी नपरेको भए चाहिँ अझै बबाल हुन्थ्यो। वा अमेजिङ गाइस, घरको डिजाइनहरू it's amazing guys. वा यो चाहिँ हो ढुङ्गाले बनाइएको guys. वा अमेजिङ गाइस, अमेजिङ। कता जान्छ है? त्यहाँबाट झर्ने हो र? पर्दैन, आउनु बाटो छ, अप्ठ्यारो छ।
अप्ठ्यारो रहेछ।
ल हेर्नुहोस् गाइस,
यहाँबाट नै हुँदो रहेछ, चिप्लो होला।
होइन त्यहीँबाट जाउँ न, त्यहाँबाट छ त उता जाने ठाउँ, त्यो गेटबाटै जाउँ क्या बिचबाट, त्यो पानी पनि उ गर्नुहुन्छ छ त, त्यहाँ गेट छ नि।
ए गेट यहाँ छ, यहाँ चाहिँ
ल आउनु। 2011 सालमा बनेको रहेछ गाइस है, 2011 सालमा। It's absolutely beautiful guys. Alright guys, देख्न सक्नुहुन्छ अब ज्वाइँ र म भएर जाँदैछौँ घरतर्फ। धेरै मजा आयो, धेरै रमाइलो गरियो guys. It's amazing experience, beautiful experience. यस्तो किसिमको चाहिँ डाँडा काँडा पाखा पखेरा हरियाली देख्नको लागि तपाईँहरू चाहिँ तडपिराख्नु भयो होला गाइस है। अब यो चाहिँ ग्रिनरीलाई हेरेर, हाम्रो भ्लग हेरेर मजाले पार्ट 1, पार्ट 2, पार्ट 3 बनाउँछु होला, अथवा के बनाउँछु, कसो बनाउँछु, जसरी बनाए नि, जे बनाए नि, जसो बनाए नि, हजुरहरूले चाहिँ मन पराएर मजाले हेरिदिनु होला भन्न चाहन्छु गाइस। अलराइट, ल जय, ल एक दुई शब्द केही भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
यो ठाउँमा फर्की फर्की आउनु होला सबैजना होइन। 100 रुपियाँको बोकेर आफ्नो खोल्टीमा हाल्नु।
अनि यो कुपन चाहिँ अरूलाई दिने,
अँ
भिजिया छ, कस्ता मान्छे रहेछन् भन्यो।
त्यो त्यत्तिकै हेर्न मात्रै आएको त चार्ज लिएको कि यिनीहरूले।
त्यही त यार, त्यो वास्तवमा त यो अलाउड त नहुनुपर्ने हो किन, यो नगरपालिका सागिपालिकाले हेर्नुपर्ने चिज हो यस्तो।
अँ
It's not allowed.
यसो हेरौँ भनेर मात्रै आएको त।
कस्तो गोबर गनायो है, गोबर।
अँ।
हेलो, नमस्कार, नमस्कार, नमस्कार भन्छ नि त केटाहरू त, हाई गर्छन् क्यामेरा देखेपछि।
धान। उतापट्टि गएपछि चाहिँ पानी छैन होला झन् कि, यता अलि मौसम यस्तो भएर चिसो भएर
उता यतातिर त पानी परिरहेको छ, तर उता पर्ने नि रहेछ पानी उता झन् उता ठुलो पर्ने।
हुनसक्छ। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो लामाचौरको चाहिँ ब्युटिफुल चाहिँ घरहरू हेर्नुहोस्, बजारहरू हेर्नुहोस्, एकदमै ठिक्कको मिलेको चिटिक्क परेको रहेछ है। लामाचौर यो बरको बोटो देख्न सक्नुहुन्छ है, बरको लहराहरू झुन्डिएका रहेछन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो बर पिपलको जोडी कति ठुलो हो
तर यहाँ पढ्न आउँथेँ कि म इन्जिनियरिङ।
है। Engineering college.
वहाँबाट यहाँ
बाइकमा आउनुहुन्थ्यो होला नि त, सजिलै भयो।
साइकलमा।
हँ? यो चाहिँ हो महेन्द्र पुलको चोक गाइस, एनटिसी 2 भइहाल्यो होइन। अब हामी चाहिँ यो चोरसाउ भन्छ होइन, किनभने अब चोरसाउ थाहा भएन होइन, तर चोरसाउबाट चाहिँ पुल क्रस गरेर सेती नदीको पुल क्रस गरेर जाँदैछौँ गाइस। यो हो चोरसाउ होइन त। ल हेर्नुहोस्।
अनि
अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ फाइनली घरमा आइसकेको चाहिँ छु र जाँदैछु। ज्वाइँले चाहिँ छोडिदिएर जानुभयो। हेलो, ल हेर्नु भान्जा भान्जीहरू चाहिँ मामा मामा भनेर आइसक्नु भएको छ। मेरो भान्जीहरू, मेरो भान्जाहरू, ल जाउँ जाउँ जाउँ। हेलो मेरो ठुली भान्जी, ल जाउँ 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 जाउँ। चप्पल सप्पल खै त नि, तपाईँहरू चप्पल नलाएर हिँड्नु हुँदो रहेछ।